एकातिर डिभोर्सको तयारी भइरहेको छ भने अर्कोतिर भुन्टी र भुपेन्द्रको मिलन भइसकेको छ। अब यिनीहरू बीचमा के सम्बन्ध विच्छेद हुन्छ होला त? तर सुकुमायाले भने भुन्टी र भुपेन्द्रको सम्बन्ध विच्छेद गराउनुको उद्देश्य अर्कै छ। भुपेन्द्रको सारा सम्पत्ति आफ्नै दाजु र भाउजूले कब्जा गर्ने भइसकेपछि सारा सम्पत्ति नै जोगाइदिनका लागि र भुपेन्द्र जति नै खराब भए पनि असल भुन्टीको जिन्दगी बर्बाद हुनबाट रोक्नका लागि सुकुमायाले ठूलो खेल खेल्दैछिन्। तर यिनीहरूले यो कुरा नबुझिकन नै सारा दोष जति भुन्टी र भुन्टीको परिवारलाई लगाएर यातना दिने कोसिस गरिरहेका छन्। यातना दिने कोसिस गर्दा भुन्टीका सासू र देवर अर्थात् भुपेन्द्रका आमा र भाइ भने अहिले कालकोठरीमा छन्, अर्थात् जेल छिरिसकेका छन्। अब यिनीहरूलाई कसले निकाल्छ र के भयो, कसरी निस्किन्छन् भन्ने कुरा टुङ्गो पत्तो छैन। श्रीमानबाट आश गरेकी थिइन् होला सायद भुपेन्द्रकी आमाले, अर्थात् भुपेन्द्रका बा गएर निकाल्छन् भन्ने ठूलो आश बोकेकी थिइन् होला। तर भुपेन्द्रका बाले सिधै अस्वीकार गरे। उनीहरूले गरेको गल्तीको सजाय पाउनु आवश्यक छ र यिनीहरूलाई मैले पहिला नै यस्तो नगर्नु, दुःख नदिनु, कुनै पनि कुरामा उनीहरूसँग नराम्रो नगर्नु र इमान्दार भएर वास्तविकता बुझेर मात्र कुरा गर्नु भनेकै थिएँ। तर यिनीहरूले त्यहाँ गएर घमण्ड र प्रतिशोध गर्न थालेपछि यिनीहरूलाई त्यहाँ कानुनले उपचार गरेको हुन सक्छ। त्यो भएको कारण म यिनीहरूलाई अहिले नै निकाल्दिनँ। यिनीहरू केही समय जेल बस्नुपर्छ, बल्ल मात्रै यिनीहरूको दिमागमा अन्याय र अत्याचार गर्नु हुँदैन भन्ने कुराको महसुस हुनेछ भन्दै भुपेन्द्रका बाले पनि जवाफ दिएपछि अब उनीहरू जेलमै कति दिन सडिने हो टुङ्गो छैन। र भुपेन्द्र र भुन्टीको पनि सम्बन्ध अब राम्रो होला जस्तो भइसकेको छ। तर यता भुपेन्द्रका दाजु भने यिनीहरू जसरी मिल्छन् या डिभोर्स गर्छन्, डिभोर्स गरिसकेपछि भुपेन्द्रको नाममा भएको आधा सम्पत्ति हाम्रो नाममा फिर्ता आउँछ भन्ने कुरामा मक्ख छन्। किनकि उनीहरूले नै कमाएर केही सम्पत्ति, केही पैसा सहयोग गरेर भुपेन्द्रले सुरुवात गरेको बिजनेस सारा हडप्न पाइन्छ र उसकी श्रीमती अर्थात् श्रियाको खुसी फर्काउन सक्छु भन्ने ठूलो आश बोकेका छन् भुपेन्द्रका दाजुले। तर त्यो वास्तवमा के हुँदैछ भन्ने कुराको उसले महसुससम्म पनि गर्न पाएका छैनन्। जसरी भुन्टी र भुपेन्द्रको नाममा आदि सम्पत्ति आउन साथ भुन्टी र भुपेन्द्र पनि सुकुम्बासी हुँदैनन् भन्ने कुरा सुकुमायाले राम्रो बुझेकी छिन्। त्यही भएरै सुकुमायाले आधा सम्पत्ति भुन्टीको नाममा ल्याइसकेपछि यिनीहरूले केही गर्न सक्दैनन् भन्ने विश्वासका साथ यिनीहरूलाई डिभोर्स गराए झैँ गरेर पुनः मिलन गराउने प्लानमा भने पक्कै छिन्।